बाँच्न मन छ कि छैन, नेपाल तपाईलाई चाहिन्छ कि चाहिँदैन? यदि तपाईलाई नेपाल चाहिन्छ, तपाई नेपाली हुने हो भने चाहिँ तपाई राजतन्त्रको पक्ष, राजतन्त्र होइन राजाको पक्षमा उभिनलाई एकदमै जरुरी छ। म कुनै पार्टीको कार्यकर्ता होइन र म कुनै नेता पनि होइन र मेरो नेता बन्ने चाहना पनि होइन। मेरो यो देश बच्नु पर्यो र देश बचाउनको लागि चाहिँ म आज यो राजाको पक्षमा छु र राजाले पनि नेपाली जनतालाई बोलाउनु भएको छ।
नेपाली सेना टुकडी लिएर एयरपोर्टमा सलामी चढाउन जान्छ।
यसमा विकास नगर्ने अनि भ्यू टावर बनाउने, नचाहिएको कुरामा पैसा लगाउने। हाम्रो भ्यू टावर बनेर कतिजनाले के पाए त? कति रेभिन्यू जेनेरेट गर्यो भ्यू टावरले? त्यसको जवाफदेही कसले गर्ने, कसले तिर्ने त्यो भ्यू टावर बनाएको पैसा? अनि यस्ता नचाहिएको काम गर्दै जाँदै देशलाई कङ्गाल बनाएर ललिता निवास बेचियो, बालुवाटार बेचियो, सेरा दरबार बेचियो, अनि यो बेचिएर देशको ढुकुटी खाली हुँदै नेताको घर भरिँदैछन्। अनि हाम्रो देश त रित्तिसकेको छ नि त। के
राजाले त्यस बेलामा दरबार छोड्दा भनिबक्सिया थियो, मैले दरबार मात्रै छोडेको छु, मैले शासनको भार छोडेको छुइनँ, मैले नेपाल छोडेको छुइनँ, मैले नेपालीलाई छोड्नेवाला छैन भनेर।
राजा हुँदाखेरि भ्रष्टाचार थियो भनियो, राजा हुँदाखेरि राजाले गर्दा हाम्रो दमन भयो, छुवाछुत भयो, सबै राजालाई ब्लेम लगाइयो होइन। तर राजा 17 वर्ष यो देश छोडेर गइसक्दाखेरि झन् हाम्रो देश किन एफएटिएफको ग्रे लिस्टमा पुग्न गयो त अहिले?
त्यो संसद चाहिँ राजदरबारबाट आएको विज्ञप्तिले त्यो संसदलाई बिउताएको छ।
यदि हामी एक दिन होइन एक सेकेन्डको लागि पनि 5 मिनटको लागि नेपाली मात्र भएर सोच्यौँ भने पनि देशको अवस्था कति भयावह छ भन्ने हामीले बुझ्छौँ।
प्रधानमन्त्री गए हुन्छ, अब रेड कार्पेट ओछ्याएर राजालाई स्वागत गरे हुन्छ र राजालाई बोलाउँदा हुन्छ। यदि त्यसो गर्नुभयो भने दलले आफ्नो इतिहास जोगाउन सक्नेछ, दलको अहिलेको नेतृत्वले आफ्ना गल्तीहरूलाई पनि सच्याउन सक्नेछ।
हजुर, भोलि 25 गतेको कार्यक्रमको लागि हामीले गरिरहेको यो कार्यक्रममा सबैजनालाई म आह्वान गर्न चाहन्छु कि यदि हजुरहरू नेपाली हुनुहुन्छ भने हजुरहरूले यो देश जोगाउन जरुरी छ र यो देशलाई राजा अत्यावश्यक भएको छ भन्ने विषय नै आज हाम्रो विषय रहेको छ। अनि राजा चाहिँ किन चाहिन्छ, युवा चाहियो या डेमोक्रेसी नै ठिक छ भनेर भन्नुहुन्छ सबैजनाले। तर राजा हाम्रो देशलाई किन चाहियो भनेपछि यो देश नै राजाले बनाएको देश हो। जुन पृथ्वीनारायण शाहको दिमागमा आइडिया आयो अनि त्यसपछि उहाँले लडेर यो देश बनाउनु भयो र उहाँकै सन्तानहरूले कन्टिन्युएसन दिएर नै नेपाललाई यो अवस्थामा ल्याइसक्नु भएको हो। त्यही भएर राजाको रिप्रेजेन्टेसन हुनुपर्छ भनेर राजा चाहिन्छ भन्ने पक्षमा म छु। अनि अर्को कुरा चाहिँ के भनेपछि हामीलाई इतिहास भुलाइँदैछ कि हाम्रो इतिहास बिर्साउन खोज्दैछन्। इतिहास बिना मान्छेले आफ्नो अस्तित्व नै बिर्सिन्छ। इतिहास हामीले बिर्सिँदैछौँ कि हामीलाई देश कसरी बनेको हो भने पनि हामीले बिर्सिसक्यौँ र जुन देश जसले देश बनायो उसलाई गाली गर्दै हिँडेका छौँ होइन। यस्तै तरिका हो भने हामीले आफ्नो इतिहास सबै बिर्सेर कुनै दिन हाम्रो पतन निश्चित छ। यो पतन अहिले देखिन थालेको छ। घरमा आमा बुवाको लासले छोराछोरी कुरिरहेका छन् भने खाडी मुलुकमा छोराछोरीको लासले आमा बाउ कुरिरहेका छन्। हाम्रो संस्कारमा सबैजना जोइन्ट फ्यामिलीमा बस्नुहुन्थ्यो पहिला, तर अहिले घरमा पानी खान दिने मान्छे समेत घरमा आमा बाउलाई पानी खान दिने छोराछोरी नहुने अवस्था छ। गाउँ सबै रित्तिएका छन्, सहरहरूमा पनि मान्छे देख्न छोडिसकेका छ। 12 कक्षा पढेका, 12 कक्षाभन्दा माथि पढेका मान्छेहरू नेपालमा देखिँदै देखिँदैनन् र देखिएकाले पनि पार्टीका झन्डा नै समातेको देखिन्छ। यदि हामी एक दिन होइन एक सेकेन्डको लागि पनि 5 मिनटको लागि नेपाली मात्र भएर सोच्यौँ भने पनि देशको अवस्था कति भयावह छ भन्ने हामीले बुझ्छौँ। हाम्रो टाउकोमा 1-1 लाख रुपियाँ ऋण छ, जुन चाहिँ जन्मिने बित्तिकै एउटा नेपाली भएको भरमा जन्मेको बच्चाले समेत ऋण बोक्नु पर्ने अवस्था भएको छ। यो कसले गरायो त? राजा हुँदाखेरि भ्रष्टाचार थियो भनियो, राजा हुँदाखेरि राजाले गर्दा हाम्रो दमन भयो, छुवाछुत भयो, सबै राजालाई ब्लेम लगाइयो होइन। तर राजा 17 वर्ष यो देश छोडेर गइसक्दाखेरि झन् हाम्रो देश किन एफएटिएफको ग्रे लिस्टमा पुग्न गयो त अहिले? कसले गर्यो? अहिलेको भ्रष्टाचारको जिम्मा कसले लिने त? भ्रष्टाचार भयो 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 कम गर भनेर विदेशी निकायहरूले हरेकचोटि भन्दाखेरि पनि भ्रष्टाचार कम गर्न नसकेर अझै भ्रष्टाचार गर्दै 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 हामीलाई यो डेट ट्र्यापमा फसाएर नचाहिएको काम मात्र गरेर चाहिने कुरा केही पनि छैन। हस्पिटल बनेका छैनन्, शिक्षण संस्थाहरू बनेका छैनन्, नेपाली विद्यार्थीहरू भारत र बङ्गलादेश जस्तो त्रसित जुन कन्डिसनै ठिक नभएको देशमा पढ्न जान बाध्य छन् किन त? युनिभर्सिटी किन बनिरहेका छैनन् त? हामी मर्न आफ्नो ज्यान धरापमा राखेर पाकिस्तान र बङ्गलादेश जस्ता देशमा समेत पढ्न जान किन बाध्य छौँ त? यसमा विकास नगर्ने अनि भ्यू टावर बनाउने, नचाहिएको कुरामा पैसा लगाउने। हाम्रो भ्यू टावर बनेर कति जनाले के पाए त? कति रेभिन्यू जेनेरेट गर्यो भ्यू टावरले? त्यसको जवाफदेही कसले गर्ने? कसले तिर्ने त्यो भ्यू टावर बनाएको पैसा? अनि यस्तो नचाहिएको काम गर्दै जाँदै देशलाई कङ्गाल बनाएर ललिता निवास बेचियो, बालुवाटार बेचियो, सेरा दरबार बेचियो, अनि यो बेचिएर देशको ढुकुटी खाली हुँदै नेताको घर भरिँदैछन्। अनि हाम्रो देश त रित्तिसकेको छ नि त, केही पनि सम्पत्ति छैन, कसरी चलाउने देश? अब यो एफएटिएफको ग्रे लिस्टमा परेपछि जुन अवस्था श्रीलङ्काको भयो, जुन अवस्था पाकिस्तानको भयो, त्यसरी नै हामीलाई पनि संसारले नै हामीलाई ब्याङ्क्रप्ट घोषित गर्न मात्रै बाँकी छ, त्यो अवस्थामा पुगेको छ देश। त्यही भएर एकचोटि आँखा चिम्लेर सोच्नुहोस्, नेपाली भएर बाँच्न मन छ कि छैन, नेपाल तपाईँलाई चाहिन्छ कि चाहिँदैन? यदि तपाईँलाई नेपाल चाहिन्छ, तपाईँ नेपाली हुने हो भने चाहिँ तपाईँ राजतन्त्रको पक्ष, राजतन्त्र होइन राजाको पक्षमा उभिनलाई एकदमै जरुरी छ। म कुनै पार्टीको कार्यकर्ता होइन र म कुनै नेता पनि होइन र मेरो नेता बन्ने चाहना पनि होइन। मेरो यो देश बच्नु पर्यो र देश बचाउनको लागि चाहिँ म आज यो राजाको पक्षमा छु र राजाले पनि नेपाली जनतालाई बोलाउनु भएको छ। तपाईँ नेपाली जनता हो भन्ने चाहिँ हजुरलाई 25 गते आउन एकदमै अनिवार्य छ। यदि देश जोगाउन चाहनुहुन्छ, तपाईँको छोराछोरी बाँचेको हेर्न चाहनुहुन्छ यही देशमा र तपाईँको डिएनए यो देशबाट नबिलाओस् भन्ने चाहनुहुन्छ भने चाहिँ हजुर अवश्य उपस्थित हुनुहुने होला। र राजाले केही पनि माग्नु भएको छैन, राजाले तपाईँको साथ माग्नु भएको छ र यो देशबाट गद्दार नेताहरूलाई लखट्ने भन्नुभएको छ। नेताहरूलाई नलखटी चाहिँ यो देश बन्ला जस्तो छैन होइन। नेताहरूलाई लखट्ने भनेर म के भन्छु भनेपछि नेताहरूलाई कर्णाली लखटिनुपर्छ। उनीहरूलाई किन कर्णाली लखटिनुपर्छ भनेपछि कर्णालीको जनताले भात खान पाएका छैनन्, चामल खान पाएका छैनन्, नुन खान पाएका छैनन्, न खुट्टामा जुत्ता छ, न त उनीहरूले हिँड्नको लागि गाडी पनि महसुस छ। उनीहरूलाई त्यो अवस्था उनीहरूले गर्दा अहिलेसम्म यो 21औँ शताब्दीमा पनि हाम्रो जनताले कति दुःख पाए तिमीहरूले गर्दा भनेर उनीहरूले बुझ्नुपर्ने अवस्था छ। त्यही भएर उनीहरूलाई चाहिँ 10 वर्षसम्म कर्णालीबाट रिटर्न हुन नदिने गरी कर्णालीमै नजरबन्द गरेर राख्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ उनीहरूको लागि उचित सजाय हुन्छ होइन। अनि त्यसपछि व्यवस्था बदलियो, पहिला नि राजतन्त्र थियो, अहिले पनि फेरि राजतन्त्र आएर के हुन्छ भनेर भन्ने हुन्छ धेरैजनाले, अवस्था बदलिएन व्यवस्था बदलियो नि भनेर। तर व्यवस्था बदलिए पनि व्यवस्थाभित्र काम गर्ने प्रचण्ड पहिला हुनुहुन्थेन, केपी ओली, रामचन्द्र पौडेल, शेरबहादुर देउवा उहाँहरू पहिलाकै मुहार हो, उहाँहरूको प्रविधि सोच सबै पहिलाकै छ। उहाँहरूलाई चाहिँ कहिले बदलिने त? उहाँहरू नबदलिकन त कसरी अवस्था बदलेर त हाम्रो? उहाँहरूलाई त निकाल्नु नै पर्ने अवस्था छ नि त। उहाँहरूले कतिचोटि खाने, कतिचोटि प्रधानमन्त्री बन्ने, कृतिमानी नै सेट गर्ने हो कि 6चोटि 5चोटि? अनि त्यसपछि नेपाली जनताले किन आँखा चिम्मा गरेर बस्नुपर्ने? हामीले चाहिँ 10 कक्षा फेल भएका, 8 कक्षा फेल भएकालाई पनि शासन गर्ने, PhD पढेका मान्छेलाई शासन गर्ने पनि उहाँहरू र उहाँहरूको दिमागको लेभल पनि एकदमै तुच्छ भएको जुन चाहिँ हुन्छ, भ्यू टावर बनाएर आफ्नो कार्यकर्तालाई कमिसन दिने, अनि त्यसपछि नेपाली अब समुद्रै नभएको देशमा पानी जहाज ल्याउने, यस्तो बेकमफुसे कुरा जुन उहाँहरूले गर्नुहुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ बौद्धिक लेभलको सोच पनि नभएको र संसारभरि नै गएर नेपालको बेइज्जत गर्ने खालका यस्ता मन्त्रीहरूलाई चाहिँ हामीले यो देशबाट लखट्नुपर्छ। त्यसको लागि चाहिँ राजतन्त्र ल्याउन जरुरी छ र म सबैजना नेपालीहरूलाई चाहिँ नेपाली भएर सोचेर भोलि उपस्थित हुन आग्रह गर्दछु।
उपस्थित राष्ट्रवादी पत्रकार साथीहरू, तपाईहरू भुइँ मान्छेहरूका आवाज हुनुहुन्छ। मैले भन्नै पर्छ, अहिले साँच्चै यो राष्ट्रलाई बोक्ने राष्ट्रिय मिडिया भनेको तपाईहरू, यो आम नागरिकले अहिले खोजी खोजी हेर्ने गरेको युट्युबले नै यो बताइराखेको छ कि अहिलेको राष्ट्रिय मिडिया कान्तिपुर बन्न सक्छ कि सक्दैन मलाई थाहा छैन, तर हात हातमा मोबाइलमा बज्ने तपाईहरूको मिडिया नै साँच्चै देश बोक्ने मिडिया हो र यसलाई निरन्तर रूपमा जनताका आवाजका रूपमा घनीभूत ढङ्गले तपाईहरूले अगाडि बढाइराख्नुहोस्। तपाईहरूलाई पनि थुप्रै अब्स्टेकलहरू छन्, तपाईहरूका बारेमा पनि जुन यो के अरे मिडियालाई नियन्त्रण गर्ने भनेर जुन ऐनहरू ल्याइराखिएको छ, यसले चाहिँ के छ भने लोकतन्त्रमाथि भद्दा मजा गरिराखेको छ। त्यसकारण त्यो जुन लिएर आउने भनिराखेको छ या अनुगमन नियन्त्रणका नाममा तपाईहरूलाई जुन बन्देज लाउने काम यो अधिनायकवादी शासन सत्ताले गरिराखेको छ, यो एमाले र काङ्ग्रेसको जुन गठबन्धनले यो गर्ने प्रयास गरिराखेको छ, यो दृश्यता नगरोस् भनेर म तपाईहरूको मिडिया मार्फत तपाईहरूकै आवाजमा जोरदार रूपमा म यो सरकारलाई यो सचेत गराउन चाहन्छु। आदरणीय साथीहरू, अहिले मुलुक एउटा बडा अप्ठ्यारो परिस्थितिमा हिँडिराखेको छ। हेर्नुहोस्, एकातर्फ मुलुक परिवर्तनको लागि छटपटाटमा छ भने हामीले के भन्ने गरेका थियौँ भने यो मुलुकको अभिभावक चाहिँ राजा हो, त्यसै कारण अब राजाले बोल्नुपर्छ, राजाले सम्बोधन गर्नुपर्छ हामीले भनिराखेका थियौँ। र राजाको सम्बोधनका क्रममा राजाबाट के आयो भन्दाखेरि दलहरूसँग मैले जुन सम्झौता गरेको थिएँ त्यही सम्झौता अनुसार म दलहरूसँग एकपल्ट वार्ताका माध्यमबाट र अपार जुन यो जनसमर्थन छ त्यो माध्यमबाट यो परिवर्तनलाई म संस्थागत गर्छु, म मुलुकको नेतृत्व लिन्छु। मैले मुलुकलाई जे जुन किसिमको नेतृत्व दिनुपर्ने हो म यो मुलुकमा चलिराखेको आन्दोलनको पनि म नेतृत्व लिन्छु र दलहरूलाई पनि निषेध गर्दिनँ। लोकतन्त्रप्रति पनि मेरो प्रतिबद्धता पहिला जस्तो थियो त्यस्तै अहिलेसम्म हामीले राखिराखेका छौँ भनेर जुन मौसमबाट आग्रह भयो र देशैभरि जुन राजा अहिले भ्रमणमा निक्लिबक्स्यो देशैभरिबाट राजाको अहिले अभिनन्दन भइराखेको छ। मन्दिरहरूमा जाँदाखेरि विशाल रूपमा चाहिँ नागरिकहरूको जुन उपस्थिति छ त्यो उपस्थितिले अब राजाको अपरिहार्यतालाई त्यसले चाहिँ प्रष्ट रूपमा साबित गरिदिएको छ र दलहरू पनि अहिले अत्तालिएका स्थितिमा छन्। हेर्नुहोस्, दलले राजा किन निषेध गर्यो यो कुरा तपाईँहरूले टटकारो रूपमा बुझ्नु भएको छ र सबै दल मिलेर हेर्नुहोस् यो देशको समृद्धि र विकास होइन, विकासका जुन चाहिँ नि पूर्वाधारहरू छन् त्यसमाथि चाहिँ एउटा कमिसनको र आफ्ना लिस्टेड नागरिक, आफ्ना लिस्टेड ठेकदारहरूलाई चाहिँ माफियाहरूलाई, तस्करहरूलाई चाहिँ यो देश ठेकदारीमा चलाउने जुन आरम्भ भयो त्यसको विरोधमा चाहिँ अहिले समुच्चा देश उत्रिएको छ, तपाईँहरू उत्रिनु भएको छ। र हामीलाई के लागिराखेको छ भने अब यो धेरै जानेवाला छैन। हामीले के देखिराखेका छौँ भने सम्भवतः भोलि नै महाराजधिराज सरकारको जुन फिर्ती सवारी भइराखेको छ एयरपोर्टबाट, त्यो फिर्ती सवारीकै सवालमा चाहिँ नि 10 लाख जति देशभक्तहरू सडकमा ओर्लिनेछन् भनेर हाम्रो आँकडामा आइराखेको छ। तर यसलाई निर्लज्ज सरकारको गृह मन्त्रालयले 10,000 नागरिक मात्रै उपस्थित हुन्छन् भनेर आफ्नो आँकडा प्रस्तुत गरिराखेको छ। म सरकारलाई के आग्रह गर्छु भने सरकारले अब स्वागत गरोस्, प्रधानमन्त्री गए हुन्छ, अब रेड कार्पेट ओछ्याएर राजालाई स्वागत गरे हुन्छ र राजालाई बोलाउँदा हुन्छ। यदि त्यसो गर्नुभयो भने दलले आफ्नो इतिहास जोगाउन सक्नेछ, दलको अहिलेको नेतृत्वले आफ्ना गल्तीहरूलाई पनि सच्याउन सक्नेछ। जहाँसम्म भ्रष्टाचारका सवालमा छन्, भ्रष्टाचारका सवालमा जुन ठुला दलहरू मुछिएका छन्, सहकारी पीडितहरू जुन सडकमा छन् र सहकारीको रकममा जसले हिनामिना गरेको छ ती मान्छेहरू चाहिँ राज्यको सजायबाट बच्नेवाला छैनन्। त्यसमा चाहिँ जहिले सुकै सजाय हुनेछ। तर यो माफिया र तस्करले जुन चलाइराखेको यो लोकतन्त्र छ, यो लोकतन्त्रको चाहिँ अन्त्य गरेर हामीले राजा सहितको हिन्दू अधिराज्य नेपाल त्यसको स्थापना नगर्दासम्म सच्चा र सही लोकतन्त्र चाहिँ स्थापित हुन सक्दैन। यसलाई हामीले किन अङ्गीकार गर्न सकिराखेका छैनौँ? किन आम नागरिक सडकमा अहिले आएर चाहिँ विद्रोह गरिराखेका छन्? किन आम नागरिकहरूले चाहिँ अहिले दलका नेतृत्वलाई र प्रधानमन्त्रीहरूलाई देख्दा मुर्दाबादका नारा लगाइराखेका छन्, चोर भनिराखेका छन्? यो किन भयो भन्दा यसको मूल्याङ्कन स्वयं उहाँहरूले गर्नुपर्छ र उहाँ ब्याक आउनुपर्छ। 63 साल वैशाख 11 गते राजासँग गरिएको जुन 5 बुँदे सम्झौता छ, त्यो सम्झौताको प्रथम बुँदामा चाहिँ त्यस बेलाको 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर चाहिँ नि प्रत्याभूत गरिएको थियो र राजा र दलहरूका बीचमा सम्झौता भएको थियो। त्यसको अगुवाई चाहिँ के अरे त्यहाँ देख्दाखेरि गिरिजाप्रसाद कोइराला, स्वर्गीय श्रद्धेय नेता गिरिजाप्रसाद कोइराला नै मैले भन्छु, तर उहाँको पार्टीका सांसदहरूले दावी गरिराखेका छन् राजालाई बम हान्ने पार्टीका हामी कार्यकर्ता हौँ भनेर। भनेपछि उनीहरूबाट हामीले के आशा राख्ने? त्यसकारण अब के छ भने राजालाई बम हाने भन्नेहरूलाई अबको हामी छिट्टै एउटा नयाँ पाठ पढाउनेछौँ र सम्भवतः हामीलाई लाग्छ हाम्रो सरकार आएपछि र यो परिवर्तन हामीले संस्थागत गरेपछि त्यो बम हान्ने र मान्छे मार्नेहरूमाथि पनि, व्यक्तिगत रूपमा आक्रमणमा ओर्लिनेहरूमाथि पनि कारवाही र छानबिन हुनेछ। किन भन्दा यो लोकतन्त्र भनेको कानुनी राज्यको परिकल्पना हो, कानुनभन्दा माथि कोही पनि छैन, त्यसकारण संविधानभन्दा माथि कोही पनि छैन। र हामीले बारम्बार भन्दै आएका छौँ यो 72को संविधान चल्नेवाला छैन, यो संघीयता चल्नेवाला छैन। धर्मनिरपेक्ष एउटा डिजाइनमा लिएर आइयो, अमेरिकाको पैसा खर्च गरियो, भारतको तत्कालीन सरकारले त्यसको नेतृत्व लियो भनेर भारतकै संसदमा बोलिएको छ। र अहिले विश्व एउटा प्रसिद्ध एउटा नेतृत्व ट्रम्प जो अमेरिकामा जित्नु भएको छ, अत्याधिक लोकप्रिय भएर उहाँले नै के भनिसक्नुभयो भने नेपाल ठगहरूको देश हो भनेर भनिसक्नुभयो, ठगहरू चाहिँ नेपालको सरकारको नेतृत्वमा छन् भनेर भनिसक्नुभयो। यहाँभन्दा ज्वलन्त प्रमाण के हुन्छ? अमेरिकाले के भन्यो भन्दाखेरि यहाँ नेपालबाट नेपालको सरकारले निर्णय गरेर नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर चाहिँ नि जुन पठाउने काम गर्यो, त्यसले चाहिँ नेपालको इज्जत अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा ठगहरूको सरकार, नेपाल आफैमा एउटा ठगहरूको देश हो र एउटा भ्रष्टहरूको देश हो भनेर जुन परिभाषित भइराखेको छ, यसलाई सच्याउनु पर्नेछ। नेपाललाई सगरमाथाको देश बनाउनु पर्छ, नेपाललाई बलभद्रको देश बनाउनु पर्छ। विश्वविख्यात अङ्ग्रेजहरू नेपालमा चाहिँ जुन द्वन्द्व भयो, जुन लडाइँ भयो, लडाइँका बेलामा नेपाल हान्न आउँदाखेरि नेपाली लडाकुहरूसँग चाहिँ हारेर जुन भागेका थिए, उनीहरूले भन्ने गरेका थिए हामी राष्ट्रवादी नेपालीहरूलाई जहिले पनि सलाम गर्छौँ भनेर उनीहरूले भन्ने गरेका थिए। तर त्यो सलाम अहिले मुलुकले गुमाएको छ। र यसै सन्दर्भमा चाहिँ पुष्पकमल दाहाल निवर्तमान प्रधानमन्त्रीले संसदभित्रै भन्नुभएको थियो, राजाको पालाको जुन शान थियो, जुन मान थियो, त्यो शान र मान चाहिँ हामीले गुमायौँ, त्यसकारण अब हामीले समीक्षा गर्नुपर्ने बेला आएको छ भनेर भनिराखेका थिए। तर हामीले 2-3 दिन अगाडि हामीले सुनेका छौँ, हेर्नुहोस् प्रचण्डले के भन्नुभयो भन्दाखेरि अब राजा चाहिँ चुनाव लड्न आए हुन्छ भनेर भन्नुभयो। एकजना नेता बाबुराम भट्टराई, जसको बोलीको कुनै ओजनै छैन, उहाँ अघिल्लो रात प्रचण्डले बुढी गण्डकीमा भ्रष्टाचार गर्यो भन्नुहुन्छ, भोलिपल्ट त्यही प्रचण्डकै पार्टीमा आफ्नो छोरीलाई चुनाव लडाउनुहुन्छ। हेर्नुहोस्, त्यसकारण हामी प्रचण्डलाई के आग्रह गर्छौँ भने तपाईँलाई अन्तिम मौका छ, तपाईँको जनयुद्धले जितेको होइन, जनयुद्धलाई हराउने काम वा लडाकुलाई अयोग्य बनाउने काम फेरि प्रचण्ड पुष्पकमल दाहालले नै गरेको र तपाईँका विरुद्धमा अहिले पनि अख्तियारमा एउटा उजुरी परिराखेको छ क्यान्टोनमेन्टको घोटालाको। हेर्नुहोस्, त्यो छानबिन समयले गर्ला, तर हामीले तपाईँलाई अहिले सच्चिने मौका दिइराखेका छौँ। अरू त्यस्तै हेर्नुहोस्, राजसभाका सभापति हामी रविजीको सवालमा के छ भने राज्यले प्रतिशोध गर्यो भनेर हामीले बोल्यौँ, प्रतिशोध भएकै हो, तर रविजी त्यो प्रतिशोधको न्यायका लागि त्यो पार्टी यही गणतन्त्रभित्र बसेर लडाइँ लड्छ कि अब हिन्दू अधिराज्य र संवैधानिक राजतन्त्रलाई स्वीकार गर्छ? मूल यो प्रश्न हो, हाम्रो यो बटम लाइन हो। यदि रविजीको पार्टीले अबका 24 घन्टाभित्र आफ्नो धारणा प्रस्तुत गर्न सक्दैन भने त्यो पार्टी लिगबाट चाहिँ हट्न सक्छ, त्यो पार्टी चाहिँ लोकतान्त्रिक नरहन सक्छ। त्यसकारण हामी राजसभा जो एउटा वैकल्पिक शक्तिको नेतृत्व गरिराखेको भन्ने पार्टी हो, त्यो पार्टीलाई हामी विनम्रतापूर्वक आग्रह के गर्छौँ भने तिम्रो दृष्टिकोण के हो, तिम्रो धारणा के हो संवैधानिक राजतन्त्र र हिन्दू अधिराज्यको सम्बन्धमा भनेर हामीले आग्रह गरिराखेका छौँ। त्यो प्रस्ट्याउनलाई त्यो मौका छ, यो सुनौलो मौका नगुमाउनका लागि उहाँहरूलाई म आग्रह गरिराखेको छु। यसरी नै राष्ट्रिय प्रजातन्त्र पार्टी हेर्नुहोस्, जुन संसदभित्र छ, उसको मुद्दै राजा र हिन्दू अधिराज्यको मुद्दा भनेर भइराखेको छ, तर जनताले पत्याइराखेका छैनन्। हामी चाहन्छौँ त्यहाँभित्र रहेका थुप्रै राष्ट्रवादी साथीहरूले एउटा जनजवाब दिनु पर्यो र त्यो नेतृत्वलाई अब संसद छोड्न लाउनुपर्छ। यदि राष्ट्रिय प्रजातन्त्र पार्टीका 14 जना सांसदहरू संसद पद छोडेर सडकमा आए भने हामीलाई लाग्नेछ कि उहाँहरूले परिवर्तनको नेतृत्व गर्नु सक्नुहुनेछ, उहाँहरूले आन्दोलनको नेतृत्व गर्न सक्नुहुन्छ। कोही बात छैन, हामीलाई दुर्गा प्रसाई प्रधानमन्त्री बन्दा पनि हुन्छ, हामीलाई राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री पनि बन्दा हुन्छ, हामीलाई प्रधानमन्त्री बन्नु छैन। त्यसकारण हामी चाहिँ के भनिराखेका छौँ भने यो देशमा जुन चलिराखेको छ बेथिति, विकृति, विसङ्गति, त्यसको अन्त्य हामीले खोजिराखेको हो। र जुन यो नागरिकमाथिको शोषण दमन छ, आज सहकारीबाट हेर्नुहोस् त 74 लाख मानिसहरूले सहकारीमा आफ्नो रकम गुमाएका छन्, आफ्नो मेहनत गुमाएका छन्, तर राज्य बेखबर छ, राज्यले न्याय गरिराखेको छैन। त्यो 74 लाख सहकारीहरूको राज्य कहाँ छ, उनको लोकतन्त्र कहाँ छ? त्यसकारण हामीले बारम्बार प्रश्न गरिराखेका छौँ। अब विद्रोह हुनेवाला छ, तर हामी शान्तिपूर्ण बुद्धका अनुयायी भएको हुनाले हामीले शान्तिपूर्ण अनुयायी के अरे शान्तिपूर्ण एउटा ल्यान्डिङ खोजिराखेका छौँ र त्यो शान्तिपूर्ण ल्यान्डिङको माध्यम भनेको फेरि पनि हामी जोड दिएर दोहोऱ्याएर के भन्न चाहन्छौँ भने 63 साल वैशाख 11 गते 7 दल र प्रचण्डको दल नेकपा माओवादी केन्द्र समेतको संलग्नतामा राजासँग एउटा 5 बुँदे सम्झौता भएको थियो। त्यो 5 बुँदे सम्झौताको पहिलो बुँदामा 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर भनिएको थियो भने दोस्रो बुँदामा चाहिँ त्यस बेलामा राजाबाट चाहिँ यो संसद विघटन गरिबक्सेको थियो। त्यो संसद चाहिँ राजदरबारबाट आएको विज्ञप्तिले त्यो संसदलाई बिउताएको छ र ती संसदबाट हटिसकेका नेतृत्वलाई चाहिँ सांसद बनाएको छ र त्यसलाई चाहिँ तत्कालीन संसदले चाहिँ स्वागत गरेको थियो। हेर्नुहोस्, त्यो 2 नम्बर बुँदामा थियो भने तेस्रो नम्बर बुँदामा चाहिँ बहुदलीय प्रजातन्त्रका लागि राजासँग प्रतिबद्धता मागिएको थियो भने चौथो नम्बर बुँदामा चाहिँ संवैधानिक राजतन्त्रलाई युगौयुगसम्म कायम राख्ने भनेर सहमति भएको थियो। त्यसकारण म आग्रह के गरिराखेको छु भने यसरी पाँचौँ नम्बरमा चाहिँ यी सबै सम्झौताका एकअर्कामा बाजिए पनि यिनीहरू लागू हुन्छन्, यिनलाई गलत अर्थ लगाउन पाइँदैन र मुलुकको समृद्धि र विकासको जिम्मा चाहिँ अब दलहरूले लिने भनेर चाहिँ जुन बनियो, जुन राजासँग सम्झौता गरियो, त्यसपछि चाहिँ छिमेकी देश इसारामा यहाँ एउटा ट्विस्ट भयो र त्यसले हाम्रो समूल संस्कृति र धर्मको रक्षक, हामी नेपालीहरूको राष्ट्रिय एकताको प्रतीक राजालाई निषेध गर्ने एउटा षड्यन्त्र गर्यो र त्यो षड्यन्त्रपूर्वक राजालाई चाहिँ अन्तरिम संविधानबाट फालियो, राजालाई निषेध गरियो र राजाले त्यस बेलामा दरबार छोड्दा भनिबक्सिया थियो, मैले दरबार मात्रै छोडेको छु, मैले शासनको भार छोडेको छुइनँ, मैले नेपाल छोडेको छुइनँ, मैले नेपालीलाई छोड्नेवाला छैन भनेर जुन महाराजबाट हुकुम भएको थियो, आज त्यसैको चरितार्थ गर्न धेरैले भन्ने गरेका थिए, तपाईँको महाराज कहिले बोल्नुहुन्छ, तपाईँको महाराज राजनीति गर्न आए हुन्छ, तपाईँको महाराज पार्टी खोलेर चुनाव लड्न आए हुन्छ भन्नुहुन्थ्यो। हामी लड्छौँ प्रचण्डसँग। प्रचण्डजी, तपाईँ कुन क्षेत्रमा चुनाव लड्ने हो, चितवनमा लड्ने हो कि काठमाडौँमा लड्ने हो? म आज सार्वजनिक मिडियाको कार्यक्रममा म भन्छु, प्रचण्डसँग म चुनाव लड्न तयार छु, केपी ओलीसँग म चुनाव लड्न तयार छु, शेरबहादुरसँग म चुनाव लड्न तयार छु। अब तपाईँहरूले चुनाव लड्ने हैसियत राख्नुहुन्न। तपाईँहरूले यदि देशको नेतृत्व सम्हाल्ने र राजनीति गर्ने एउटा हौसला, एउटा बुलन्दी राख्नुहुन्छ भने तपाईँहरूले राजालाई स्वागत गर्नुहोस्। भोलि नै 3 बजे राजाको सवारी चलाउनुहोस् र राजालाई के अरे गद्दीमा आरोहण गर्नुहोस्। जनताले तपाईँहरूको पनि जय जय गर्नेछ, राजाको पनि जय जय गर्नेछ र हाम्रो देशको समृद्धि र विकासको हामीले आरम्भ गर्नेछौँ। यो जुन सङ्घीय संविधान छ, यो 83 सम्म पनि जानेवालै छैन, यो संसद विघटन हुनेवाला छ। त्यसकारण म संसदभित्र रहेका जो राजा र हिन्दू अधिराज्यको पक्षमा आफ्नो दुहाई दिइराखेका छन्, नेपाली काङ्ग्रेसभित्र पनि थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरूले भनिराख्नु भएको छ। हेर्नुहोस्, शेखर कोइरालाले अस्ति मात्रै भन्नुभयो, मैले राजा ज्ञानेन्द्रलाई जहिले पनि श्रीपाद ज्ञानेन्द्र भन्ने गरेको छ, मैले कहिले पनि पूर्व राजा भनेको छुइनँ भनेर भन्नुभयो। उहाँ सच्चिनुभयो। त्यसरी नै उहाँ जस्तै बोल्ने आँट गर्नका लागि म वर्तमान नेताहरूलाई म आग्रह गर्दछु र मैले के भनिराखेको छु भने अब देशले राजा खोज्यो, अब एक राजा आयो, दुई राजा आयो, तीन राजा आयो, सङ्घीयता, यो सङ्घीय गणतन्त्र मुर्दाबाद, यो धर्मनिरपेक्षता मुर्दाबाद भनेर जुन जनताले नारा लगाइराखेका छन्, त्यो भनेको के हो भन्दा यो सङ्घीय गणतन्त्र खारेज गरेर, यो धर्मनिरपेक्षता खारेज गरेर संवैधानिक राजतन्त्रलाई यदि एक्सेस दियो, यदि राजासँग दलहरूले सम्झौता गर्यो भने अझै पनि हामी मिलन बिन्दुमा आउन सक्छौँ, अझै पनि हामी वार्ताका माध्यमबाट नेपाललाई एउटा नयाँ बाटोमा, एउटा समृद्धि र विकासको अभियानमा अगाडि बढाउन सक्छौँ। यो जुन छ यो एकदम यथार्थ सत्य हो र यही यथार्थ सत्यमा आधारित रहेर भोलि 3 बजे जुन फिर्ती सवारी भइराखेको छ महाराजको, त्यो सवारीमा स्वागतका लागि देशवासी एकपल्ट उठौँ, काठमाडौँवासी एकपल्ट उठौँ, हामी सबैले जित्ने र जिताउने र यो देश बचाउने अभियानको नेतृत्वकर्ता श्री 5 ज्ञानेन्द्रलाई भोलि एयरपोर्टमा स्वागत गरौँ र दलहरूलाई दबाब दिउँ, एउटा ठुलो जनदबाब दिउँ र हामीलाई लाग्छ त्यो दबाब सृजना भइसकेपछि नेपाली सेना टुकडी लिएर एयरपोर्टमा सलामी चढाउन जान्छ। यदि सेनाले जनताको भावनालाई बुझेन भने त्यो सेना जनताको सेना, त्यो सेना देशको सेना रहन सक्दैन। त्यसैले हामी सेनाको वर्तमान नेतृत्वलाई हामी के आग्रह गरिराखेका छौँ भने यो सेना साँच्चै देश र जनताप्रति वफादार छ। यो सेना साँच्चै हिजो श्रीपाद बडा पृथ्वीनारायण शाहले यो एकीकरण गर्दाका बखत गठन गरेको सेना हो। त्यो मूल मन्त्रलाई यो सेनाले यदि अङ्गीकार गरेको छ भने यो सेना देशको पक्षमा उत्रिनेछ, यो सेना जनताको पक्षमा उत्रिनेछ। र हामीले नेपाल प्रहरीलाई हामीले आग्रह गरिसकेका छौँ, अब तपाईँ हामी सबै मिलेर यो व्यवस्था परिवर्तन गर्ने हो। 62-63 पछि जब दलहरूले चाहिँ नेतृत्व लिए त्यस बेलादेखि आज प्रहरीमा भएका जुन विकृतिहरू छन्, प्रहरीमा जुन चाहिँ एउटा के अरे गलत ढङ्गले गलत मान्छेहरूलाई र काम गर्न नसक्ने नेतृत्वलाई जुन स्थापित गरियो त्यसले प्रहरीहरूको मनोबल घटाएको छ। र आज थुप्रै प्रहरीहरू हेर्नुहोस्, कोरियन भाषा पढेर कोरिया गएर पैसा कमाउने भनेर प्रहरीले जुन जागिर छोडिराखेको छ, हाम्रो गुनासो के हो भन्दाखेरि प्रहरीलाई प्रहरी जस्तो बन्न देऊ, न्यायालयलाई न्यायालय जस्तो बन्न देऊ, ब्युरोक्रेसीलाई ब्युरोक्रेसी जस्तो बन्न देऊ र त्यो देशको ब्युरोक्रेसी होस्, त्यो देशको सेना होस्, त्यो देशको प्रहरी होस्। र अब राजाको नेतृत्वमा मात्रै त्यो सफल हुन सक्छ। अब दलहरू चाहिँ माफिया र तस्करहरूको गोटी भइसकेको हुनाले यो नेतृत्वलाई फाल्नुपर्छ, यो व्यवस्थालाई फाल्नुपर्छ, देशलाई जोगाउनुपर्छ र राजालाई नेतृत्वमा ल्याउनुपर्छ भन्ने आग्रहका साथ म मेरो मन्तव्य यही टुङ्ग्याउँदछु। धन्यवाद। जय देश, जय नरेश।